उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो।
कमिटीलाई मन्त्रालयलाई नै सोध्नु पर्यो। मैले त कसरी थाहा पाउने र यो?
तपाईँले समयमा बुझाउनु भएन भन्ने कुरा आएको छ, त्यो हो?
अब यो होइन, समयमा नबुझाएर कुनै चाहिँ समस्या पर्दैन। त्यो मूल्याङ्कन कार्य सम्पादन भनेको मेरो इन्सेन्टिभ चाहिँ लिनको लागि मैले टाइममा बुझाउने हो। जति छिटो बुझायो त्यति मैले इन्सेन्टिभ छिटो प्राप्त गर्ने हो। अनि त्यहाँ किनभने 80% आयो भने कति इन्सेन्टिभ दिने, 90% आयो भने कति दिने भन्ने इन्सेन्टिभ प्लानहरू छ। अब बाढी पहिरो यसपालिको तपाईँहरूले थाहा पाउनु भएकै छ। त्यही बेलामा चाहिँ मलाई 15 बुँदे के के चाहिँ विवरण मागेर पठाएको थियो मन्त्रालयले। अब बाढी पहिरो आएको बेलामा त्यो तत्कालको समस्या समाधान गर्नलाई धेरै ठाउँमा हिँड्नु पर्यो, गर्नु पर्यो र त्यसको विवरण प्राप्त गर्नलाई केही समय लागेको हुनाले केही ढिलो भयो। त्यसले कुनै अर्थै राख्दैन, ढिलो भयो भन्दैमा शून्य हुन्छ र। अब मैले एक्जाम त दिइसकेँ नि, मैले गत आर्थिक वर्षको असारसम्मको मूल्याङ्कन हो त्यो। मैले काम गरिसकेको छु, एक्जाममा जाँच दिइसकेको छु, त्यसको मूल्याङ्कन जाँच कपी चेक गर्ने जहिले गरे पनि हुन्छ। कपी चेक गर्नलाई ढिलो भयो भनेर अनि शून्य दिन त पाउँदैन। त्यो हुनाले मेरो गत सालको मूल्याङ्कन जहिले चाहिँ गर्दा पनि हुन्छ।
तपाईँलाई जस्तो पटक पटक स्पष्टीकरण सोधिया छ, अब मन्त्री परिषदबाट पनि सोध्ने कुरा भएको छ, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब धन्यवाद दिनुपर्छ उहाँहरूलाई। अब पटक पटक अब काम, अब देशमा ऊर्जा क्षेत्रमा धेरै काम गर्नु छ, गरिराखेकै छु मेरो आफ्नो लेभलबाट।
के का निम्ति?
त्यतातिरको ध्यानभन्दा पनि अब स्पष्टीकरण सोध्ने, अब ऊर्जा क्षेत्रलाई अझ अगाडि बढ्नबाट रोक्ने स्थिति भयो भने त राम्रो होइन।
तपाईँलाई यो कुनै बेला दिगदारी लाग्दैन? कति यो सरकारसँग जुधिरहनु, बरु हिँडेर जान्छु जस्तो लाग्दैन?
यस्तो हो, अब मेरो धेरै पनि छैन, 4 महिना बाँकी छ होइन, 4.5 महिना होला। त्यतिन्जेल अब ग्रेसफुल्ली एक्जिट होस् भन्ने हिसाबले काम गरिरहेको हो।
किन त्यति समय पनि कुर्न नसक्या होला सरकारले?
अर्को कुरा, अब मैले छोड्दाखेरि प्राधिकरणको मात्रै होइन, ऊर्जा क्षेत्रको भविष्यलाई पनि मैले हेर्नुपर्ने हुन्छ। अब ऊर्जा क्षेत्र भोलि अप्ठ्यारो स्थितिमा पुग्यो भने त्यो राम्रो देशकै लागि राम्रो हुँदैन। त्यो भएको हुनाले त्यसलाई बचाउनको लागि पनि म आफ्नो कार्यकालसम्म रहनु पर्ने देखेरै म बसेको हो।
तपाईँको।
म यहाँ बस्दा।